The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार, the फ्याब सोमा यहाँलाई स्वागत छ। आज ह्याप्पी फ्राइडे, गुड फ्राइडे जे भन्न चाहनुहुन्छ। आज फ्राइडे, शुक्रबार, एकदम रमाइलो बिहानी छ। अहिले हामी कुरा गर्दाखेरि बिहानी छ, तपाईँले बेलुका हामीलाई हेर्नुहुन्छ भने आज बेलुकी भइरहेको हुन्छ र तपाईँले हामी संसारको जहाँबाट हेर्दै हामीलाई युट्युबमा हेर्नु भएको छ भने, हामीलाई अहिले टिकटकमा लाइभ हेर्नु भएको छ भने अथवा कुनै अरू तरिकाबाट हामीलाई हेर्नु भएको छ भने welcome to the Fab Show. म एक्लै छैन, आज मसँग रहनु भएको छ मेरा सप्रस्तुता लेक्स। तिमीलाई के छ हालखबर लेक्स? अलिक पछि फेरि हामीले सँगै काम गऱ्यौँ।
लगभग एक हप्ता पछाडि, but we are back, Samir and Lex the duo.
Oh, absolutely, एब्सोल्युटली
Another exciting day होइन। आज अब गेस्ट त हाम्रो अब के भन्छ अभियसली छ होइन, but today is such an exciting moment as well देशको लागि नै र अब स्पेसली नेपालमा के भइरहेको छ हेरिराख्नु भएको सबैजनाको लागि नै झन् आज चाहिँ मोर फोकस नजरले हेरिराख्नु भएको छ होला सायद।
लेक्स, म सोध्छु है, अब आज हेर, आज हाम्रो कार्यक्रम नै एकदमै अब पोलिटिक्समय भएको छ, किनभने आज जसले हामीले बेलुका हेर्नुहुन्छ, सरी हामी अलिकति भविष्यवाणी गरेर कुरा गरिरहेको छौँ होइन, तर अब लाइभ त बिहानबाट सुरु हुने हुनाले आज अब नेपालको 40औँ व्यक्तिको हिसाबले 40औँ व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
Correct. Yes.
इतिहास हो, धेरै वर्ष इतिहास हेर्ने हो भने अब बालेन्द्र शाह यानि कि बालेन छोटकरी भन्नुपर्दा युवा प्रधानमन्त्री, सबभन्दा तरुण चाहिँ होइन भन्ने कुरा छ, तर जस तरुणहरूमध्येमा पहिलो या दोस्रो व्यक्ति। कस्तो लागेको छ तिमीलाई? तिमीले त अब तिमीले नि यो हेर्दै प्रकट हेर्दै जाँदा के छ, कसो हेरिरहेको छ तिमीले?
This is a moment that हामी सबैजनाले नै होइन मेजोरिटीले चाहिँ पर्खिरहेका थियौँ है। को मान्छे आउँछ भनेर थाहा थिएन, तर एक किसिमको चाहिँ अब यो टर्न अफ इभेन्ट्समा हामीलाई चाहिएको चेन्जेस है, नयाँ मान्छेहरू आउने, यङ्गर मान्छेहरू आउने, सो त्यो एक्सपेक्टेसन चाहिँ सबै ब्लक बाई ब्लक। हिजो धेरै सांसदहरूको शपथ उहाँहरूले लिनुभएको थियो है, त्यस पछाडि अब आज प्रधानमन्त्रीको। सो it's quite exciting. तर यो एक्साइटमेन्टमा चाहिँ के पनि थप छ भने चाहिँ जुन तरिकाले चाहिँ आज जुन यो हुन जान्छ नि यो इभेन्ट है, यहाँ अब कल्चरल कुराहरू जोडिएको छ, रिलिजियस कुराहरू जोडिएको छ, त्यसले पनि झन् मान्छेहरूको इन्ट्रेस्ट, ओपिनियन्सहरू चाहिँ बढाइरहेको छ। So it's quite fascinating. मलाई चाहिँ I'm looking forward to, I think सायदको समय चाहिँ 12:34 भने जस्तो लाग्यो।
त्यही त
त्यो समयमा चाहिँ अब एक्चुली लाइभ नै बसेर हेरिनेछ आज चाहिँ कस्तो हुने रहेछ भनेर।
म त त्यही म तिमीले भर्खर कुरा निकालेँ, मलाई चाहिँ मलाई अचम्मित भएको छ। मलाई यसले मेरो यसमा कुनै ऊ छैन, मेरो यसमा कुनै विमति पनि छैन, यसलाई मैले कुनै ठुलो किसिमले हेरेर चाहिँ छैन, तर अचम्मित चाहिँ म किन छु भन्दाखेरि जुन अहिले देशभरि एउटा मैले देखेको चाहिँ एउटा लहर थियो कि अब यो धर्म संस्कृतिलाई चाहिँ त्यति ध्यान दिएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ नि। हाम्रो नेपालमा चाहिँ नि मित्र राष्ट्र भारतमा हेर्नु जाने एकदम हिन्दू राष्ट्र भनेर एकदम उनीहरूको हिन्दू टाइपको एकदम दौडाउँछन्, यताउति गर्छन्, धेरै कामहरू गर्छन् होइन। बीजेपी पनि त्यसैको फाउन्डेसनमा आएको देश हो होइन।
हो,
तर हाम्रो चाहिँ एकचोटि हेऱ्यो नि हामी त्यसमा त्यति ध्यान दिएको थिएन जस्तो लाग्थ्यो। तर यसपालिको बालेनको त्यो प्रधानमन्त्रीको जुन शपथ ग्रहणमा तिमीले भनेको जस्तो अब 12:34को ज्योतिषलाई हेरेर सायद गरिएको छ।
हजुर,
त्यसै गरी बटुकहरूले अब वाचन गर्ने छ, भिक्षुहरूले, बौद्धिस्ट भिक्षुहरूले पनि उहाँहरूको पनि संलग्नता हुँदै गइरहेछ भने चाहिँ त्यसले एउटा धर्म, हिन्दू बौद्ध धर्मलाई अलिक अगाडि सारेको जस्तो देखिन्छ र मलाई चाहिँ त्यो युनिक लाग्यो।
हजुर।
र हेरौँ हामी एकदम युनिक छ, सायद देशले त्यो एङ्गलबाट जान खोजेको हो कि जस्तो लागेको छ।
म अर्को एउटा के पनि जोड्न चाहन्छु भने चाहिँ अब यहाँ कति मान्छेलाई चाहिँ अब एज अ सेक्युलर राष्ट्र हामीले यस्तो गर्नुपर्ने हो र उहाँहरूलाई प्राथमिकता दिनु सुहाउँछ र भन्ने छ नि त उहाँ भन्नाले अब त्यो दुईवटा धर्मलाई। तर अर्को चाहिँ के आउँदो रहेछ भने हाम्रै संविधानमा चाहिँ तर जुन देशमा चाहिँ कल्चरली नै एउटा सिग्निफिकेन्ट र लङ टाइमसम्म आउँदै गरेको चिजलाई चाहिँ बढाउनु चाहिँ केही गल्ती छैन। सो उहाँहरूले क्लियरली यसलाई चाहिँ कल्चरको रूपमा अगाडि बढाइराख्नु भएको छ होला, because culture भनेको चाहिँ एउटा सिम्बोलिक एउटा आइडेन्टिटी पनि हो नि त।
Right right.
So मैले पनि I completely agree with you that I think why not, because In everything that we do हामीले यो कुराहरू त गरिरहेको छौँ नि त। एन्ड हामीले यो सिम्बलिजम, यो इमेजरीहरू चाहिँ अब हिन्दुइजम र बुद्धिज्मको सबै ठाउँमा देखिरहेको छ। So I feel like this is a moment that is trying to bring that back, but we'll see अब त्यो डेलिभरीमा कस्तो हुन्छ, because of course अब क्रिटिसिजम र अब वरी चाहिँ यस पछाडि अब अरू के हुने हो पनि छ होइन, but let's watch and wait.
Absolutely. र हामीहरू एक्साइटेड त हुने नै भयौँ। अब धेरै यो नयाँ कुरा हुँदैछ, नौलो कुरा हुँदैछ र जेनजी आन्दोलनले ल्याएको उपलब्धिमा टेकेर सुशीला कार्कीको एउटा उहाँको कार्यकाल समाप्त भएपछि अब नयाँ गभर्मेन्टको लागि थालनी हुन्छ। अब आज प्रधानमन्त्री शपथ ग्रहण गएपछि सांसदहरू हिजो नै एकदम विभिन्न कस्ट्युमहरूमा, उहाँको पोसाकहरूमा आउनुभयो, कोही केमा आउनुभयो, कोही केमा हो। नेपालको यो बहुआयामिक हाम्रो जुन देश छ, हाम्रो बहुजातीय बहुभाषिक देशको त्यो एउटा देखियो क्या, स्न्यापसट भन्छ नि अङ्ग्रेजीमा, तस्बिर देख्न पाइयो हिजो होइन। त्यसले एउटा उत्साह चाहिँ जरुर ल्याएको छ र मलाई पनि होइन। मैले हाम्रो तिमीले हेऱ्यौ भने भीमसेन थापा 1863मा भीमसेन थापाले मुक्तियारको एउटा जिम्मेवारी सम्हालेपछि हामी त्यहाँदेखि 1863देखि हुँदै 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 आएर आज अहिले मैले भनिहालेँ 40औँ व्यक्ति बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब तर एउटा व्यक्तिले अब धेरैचोटि प्रधानमन्त्री सम्हाल्ने हाम्रो पुरानो एउटा चलन त थियो नि त्यो हेऱ्यो भने त फेरि हामी झन्डै 69औँ हो कि 70औँ प्रधानमन्त्री हुनेछ नेपालको, त्यो चाहिँ फेरि अर्को पाटो छ।
हजुर, करेक्ट, यस हो। अर्को चाहिँ के जोड्न चाहन्छु भने I think यहाँ प्रेसर धेरै छ। म गएको शुक्रबार, शनिबार, आइतबार चाहिँ म बारा डिस्ट्रिक्टमा थिएँ होइन, म धेरै ठाउँ मधेसमा घुमिरहेको थिएँ। अनि त्यहाँ सबैजनाको मुखमा चाहिँ के थियो भने अब नयाँ सरकार, अब बालेनले आएर के गर्ला भन्ने खालको। तर यसमा चाहिँ उहाँहरूलाई धेरै प्रेसर पनि छ अहिलेको समयमा। र हामीले के पनि बुझ्नु पर्यो भने कति धेरै नयाँ नयाँ सांसदहरू र यो गभर्मेन्टमा चाहिँ नयाँ मान्छेहरू आइरहेको छन्। सायद उहाँहरूको ब्याकग्राउन्ड पोलिटिक्स होइन होला, कानुन होइन होला, उहाँहरूलाई अब धेरै कुरामा सिक्नुपर्ने छ है। अब डिप्लोमेसी कसरी होल्ड गर्ने, कन्भर्सेसन कसरी होल्ड गर्नुपर्ने, द्याट हामीले जहाँ जहाँ जाँदै हामीले एउटा प्रमिस दिनु पनि सक्दैनौँ भनेर। सो यहाँ चाहिँ अब यो this is उहाँहरूले त 6 मन्थ्समा नै क्र्यास कोर्स लर्निङ गर्नुपर्ने छ। हामी एज सिटिजन्सले पनि हाम्रो एक्सपेक्टेसन चाहिँ अलिकति म्यानेज गर्नुपर्ने चाहिँ देखिएको छ। But we shall see, and like you said, positive mental attitude हो जुन चाहिँ हामी सबैमा चाहिन्छ, and we should not promise things and just say it aloud, because त्यो गर्यो भने त अहिलेको जो गभर्मेन्टमा हुनुहुन्छ उहाँहरू र पहिलाकोमा केही फरक नहुनेछ।
होइन हो। र अर्को एउटा चाहिँ हिजो संसदहरूले शपथ गर्ने क्रममा कसैले नेवारीमा गर्नुभयो, कसैले आफ्नो भाषामा गर्नुभयो, कसैले खुसबु ओलीजीले त संस्कृतमै गर्नुभयो होइन, शपथको त्यो ढाँचा नै त्यसमा लेखिएको थियो।
हजुर हजुर हो
भनेपछि एउटा नयाँ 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 ढाँचाबाट अगाडि बढिरहेको छ।
हो
र जुन प्रधानमन्त्री अब आउने प्रधानमन्त्री बालेनजीले एउटा त्यो त्यसमा पनि लाग्नु भएको छ होइन। हेरौँ, we are very excited. र यही कुरा गर्नु पर्दाखेरि नि लेक्स, अब आज हाम्रो कुरा नै त्यही छ। अहिले पछि हामीसँग फेरि गेस्ट पनि हुन्छ। आज हामी हाम्रो सोमा नयाँ नयाँ कुरा त गर्छ गर्छ, अहिले पछि हाम्रो गेस्ट पनि कुरा गर्छ जसले चाहिँ एकदम अप्ठ्यारो सिचुएसन पार गर्दै, अवस्था पार गर्दै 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 आफूले पढेर लेखेर अहिले ब्याङ्किङमा एकदम राम्रो तहमा पुग्नु भएको छ। उहाँलाई हामी चिनाउँछौँ पनि एकछिनपछि। तर त्योभन्दा अगाडिको अहिले कुरा गर्नु पर्दाखेरि तिमीले सोच त लेक्स, हाम्रो यत्रो प्रधानमन्त्रीहरू हुनुभयो होइन, भनिहाल्यो 1863देखिको गर्दै जाँदै जाँदा 46 सालको आन्दोलनपछि प्रधानमन्त्रीहरू उही प्रधानमन्त्रीहरू त्यही म्युजिकल चेयरमा त्यही तिन चारजना घुम्दै फिर्दै, त्यही तिनवटा चारवटा पार्टीले घुम्दै फिर्दै यहाँसम्म ल्याउनु भयो होइन।
हजुर, यस,
सबै नराम्रा थिएनन्, सबै नराम्रो काम गरेका थिएनन्, तर उहाँले भ्रष्टाचारको र नातावाद कृपावादलाई एकदम टेवा दिनुभयो, जसले गर्दा आजको यो अवस्था आयो।
हजुर,
अब हेर न कतिजना हामीले नामै लिन सक्छौँ, गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा होइन, प्रचण्ड यानि पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, you name it होइन।
केपी ओली, हजुर हजुर,
तर उहाँहरूबाट हामीले देशले के पायो भन्दा पायो, तर थोरै पायो कि
हो, हुनुपर्ने प्रोग्रेस भएन त्यो समय त्यत्रो उहाँहरूले कब्जा गरेर देश चलाइरहेको बेलामा, सो त्यो डेलिभरी भएन।
होइन र? हो नि,
सो यसमा चाहिँ अब यो 5 इयर्स चाहिँ that's why I think हामी सबैजना नै फेडअप भएर नै रास्वपामा आयो होइन।
हो
तर अहिले अब च्यालेन्ज पनि उहाँहरूको धेरै छ है, यो त एउटा पहाड जत्रो च्यालेन्ज छ, हिमाल जत्रो नै च्यालेन्ज छ, we shall see.
हो नि, हो नि, छ नि।
तर त्यही भएर पनि that's why अब इल बी इन्ट्रेस्टिङ। अब राशिफलमा जाउँ अनि पछि हेरौँ हाम्रो गुरु सुरेश चन्द्र रिजालबाट चाहिँ के कुरा आइरहेको छ त्यो बुझौँ, अनि त्यस पछाडि will be back.
अब म त क्यारिड अवे भएछु यत्तरी।
ग्रह ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले सङ्केत लिएर आएका छन्, कुन कुन राशिहरूको लागि आजको दिन शुभ छ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आज विशेष गरी शुक्रबारको दिन परेको छ। शुक्रबारको दिनलाई सामान्य हिसाबले हेर्ने हो भने शुभ नै मानिएको छ। रामनवमी भन्ने बित्तिकै रामको विशेष पर्व अथवा रामको पूजा गर्ने, रामलाई हामीले आदर्श मान्ने र रामले देखाएको जुन त्याग, तपस्या र जुन एउटा मार्ग छ त्यो मार्गमा हिँड्न सक्यो भने राम राज्य यानि कि रामले गरेको जुन राज्य छ त्यो राज्यले सम्पूर्ण प्रजाहरूलाई नै सुख सुविधाहरू प्राप्त भएको कुराहरू हामीले पढ्छौँ, हेर्छौँ र रामायणको कुराहरू पनि हामीले धेरै कुराहरू हेर्छौँ। त्यस कारणले गर्दाखेरि आज रामनवमी विशेष पर्व परेको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुभ नै रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने दिन शुभ मानिएको छ। एउटा तिथिको हिसाबले पनि शुभ, नक्षत्रको हिसाबले पनि आजको दिन शुभ नै रहनेछ भने आज चन्द्रमा मिथुन राशिमा, जसको कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि कस्तो खाले प्रभाव पर्नेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। आय आर्जनका हिसाबले पनि दिन शुभ नै रहने देखिएको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, छिटो नाफा हुने क्षेत्रमा लगानी गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन मेष राशिको लागि महत्त्वपूर्ण मानिएको छ। कामलाई अगाडि बढाउनुहोस्, लगानीलाई तपाईँले ढुक्क तरिकाले लगानी गर्नुहोस्। लक्ष्मीको साथ आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुने योगमा देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने आजको दिन खर्चमा वृद्धि हुने देखिएको छ, जसको कारणले गर्दाखेरि खर्चलाई केही भए पनि तपाईँले नियन्त्रणमा राख्नुपर्ने देखिएको छ। अनावश्यक यात्रा गर्नबाट तपाईँले जोगिनुभयो भने पनि तपाईँकै लागि राम्रो हुने देखिएको छ। घर परिवारमा रहेर घर परिवारसँग साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुभयो भने आजको दिन तपाईँको लागि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। चन्द्रमाको प्रभाव, त्यस्तै गरी देवगुरु बृहस्पतिको योगले एउटा गजकेशरी योग बनाएको छ। गजकेशरी भन्ने बित्तिकै मान सम्मानमा वृद्धि हुने, मनमा खुसियाली, मनमा खुसीको अनुभूति हुने, नयाँ कामको सुरुवात भएको मनमा अनुभूति हुने र आफूले सोचेका कुराहरू, आफूले व्यक्त गरेका कुराहरू पनि ती कुराहरू पुग्दै जाने, भएर जाने र पूर्ण हुने भएको कारणले गर्दाखेरि आज कुनै पनि कामलाई पूर्णता दिनको लागि मिथुन राशि उनीहरूको लागि दिन शुभ मानेको छ। आफूले गर्न खोजेका कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि इष्टदेवको आराधना गर्नुभयो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर जान सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू रहन सक्ने छैन। आफूले बोलेको कुराहरूको गलत अर्थ लाग्ने, आफूले बोलेको कुराहरूको विपरीत अर्थ लाग्ने भएको कारणले गर्दाखेरि विशेष बोल्दाखेरि ध्यान पुर्याउनु पर्नेछ। अनावश्यक हिसाबले तपाईँले बोल्नुभयो भने त्योबाट आउने परिणाम तपाईँको लागि सुखद रहन सक्ने देखिएको छैन। यी नियमहरूलाई पनि पालना गरौँ। धनको हिसाबले पनि, आय आर्जनका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण नै रहनेछ। नियमहरूलाई पालना गरेर अगाडि बढ्न सकेको अवस्थामा कर्कट राशिको लागि दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि अचानक धन प्राप्तिका योग आज दिनभरि नै ग्रहमा देखिएको छ। त्यस कारणले गर्दाखेरि लगानी गरेको क्षेत्रबाट धन प्राप्ति हुने, उठ्नुपर्ने रकम उठ्ने र अरूलाई दिएको सरसापट पनि सजिलै आउने योग भएको कारणले गर्दाखेरि आज कुनै पनि काम गर्दै हुनुहुन्छ, लक्ष्मीसँग सम्बन्धित धनसँग सम्बन्धित कुनै पनि कारोबारहरू तपाईँ गर्दै हुनुहुन्छ भने सिंह राशिको लागि दिन महत्त्वपूर्ण मानिएको छ। नियमहरूलाई पनि पालना गर्नुहोस्।
पक्कै पनि दिन शुभ रहेर जाने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आज सुख सुविधामा वृद्धि हुने योग देखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, खरिद बिक्रीका कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ अथवा नयाँ कुनै पनि चिजहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि शुभ मानिएको छ। जय घर जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित कारोबार गर्नेहरूको लागि त झन् आज महत्त्वपूर्ण नै रहने देखिएको छ। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि कन्या राशिको लागि दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। शुक्र ग्रहको पनि योग युक्ति विद्याभावमा पर्ने भएको कारणले गर्दाखेरि कुनै पनि शिक्षा शैक्षिक क्षेत्रसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ, नयाँ काम गर्ने, नयाँ शिक्षा शैक्षिक क्षेत्रहरूलाई अगाडि बढाएर लाने सोच बनाइरहनु भएको छ भने पनि अगाडि बढ्नुहोस्, सम्पूर्ण सोचहरू पुरा भएर जानेछन् भने यात्रा गर्दै हुनुहुन्छ, यात्राको योग परेको छ भने पनि यात्रा तपाईँको सफल भएर जाने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष, ग्रहजन्य योग, ग्रहहरूको कारणले गर्दाखेरि हुने नराम्रा योगहरू बिस्तारै हटेर जाने ग्रहले सङ्केत देखाएका छन्। सुरुवाती समयमा भने केही समस्या भए तापनि दिनको उत्तरार्धबाट भने बिस्तारै ती योगहरू सफल भएर जाने देखिएका छन्। आफूले गरेका लगानीहरू पनि सुरक्षित हुने देखिएको कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि दिन शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि पनि सामान्य पारिवारिक मतभेद उत्पन्न हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि सकेसम्म घर परिवारसँग मिलेर बस्नुभयो भने तपाईँको लागि राम्रो नै रहनेछ, सुखद रहनेछ भने अरूको कारणले गर्दाखेरि पनि काममा विघ्न बाधाहरू पर्न सक्ने, विघ्न बाधाहरू आउन सक्ने ग्रहले सङ्केत देखाएका कारणले गर्दाखेरि आफ्नो इष्टदेवको आराधना गरेर विघ्न बाधाहरूलाई हटाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि धनु राशिको लागि सोचे अनुसारले नै दिन अगाडि बढेर जाने देखिएको छ। नियमहरूलाई पालना गर्नुभयो भने विघ्न बाधाहरू हट्दै जाँदै गर्नेछन्। यी कुराहरूलाई ध्यान दिनुभयो भने दिन शुभ रहने नै छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि लामो समयदेखि रोकिएका कामहरू खुल्नेछन्, नयाँ योजनाहरू अगाडि बढ्दै जानेछन् भने महत्त्वपूर्ण जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने भएको कारणले गर्दाखेरि आफूले पाएको जिम्मेवारीलाई सही तरिकाले जिम्मेवारी पूर्ण गर्नको लागि आफ्नो इष्टदेवको आराधना गर्नुपर्नेछ, इष्टदेवको सहायता हामीले लिनुपर्नेछ। यी नियमहरूलाई पालना गरेर अगाडि बढ्न सकेको अवस्थामा मकर राशि उनीहरूको लागि दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि कुनै पनि जस्तो खाले ग्रहजन्य दोष विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि भाग्यको साथ आज दिनभरि नै मिल्ने देखिएको छ। नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्ने सोच बनाइरहनु भएको छ भने पनि आजको दिन शुभ नै रहने देखिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। आज शुद्ध भोजन गरेर चोखो भएर आजको दिनमा अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन तपाईँको लागि सोचे अनुसारले नै अगाडि बढ्न सक्ने योग परेको छ। अर्को रहेको छ, अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि कर्मका बाटाहरू बिस्तारै खुल्दै जाने ग्रहले सङ्केत देखाएका छन्। लामो समयदेखि रोकेका कामहरू सुचारू भएर जानेछन् भने मनमुटाव अथवा कुनै मान्छेहरूसँग तपाईँको मनमुटाव भएको छ भने पनि त्यस्ता व्यक्तिहरू बिस्तारै तपाईँसँग नजिक हुँदै जानेछन्। त्यस कारणले गर्दाखेरि पनि आफूले गर्न खोजेका कामहरूलाई विशेष तरिकाले अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ।
मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
आज हाम्रो सायद हाम्रो यो सबै चुनावी माहौलले गर्दा धेरै कुरा अनमोल भइरहेछ होइन, र तर चुनावसँग जोडेको एउटा महत्त्वपूर्ण कुरा छ।
हो,
अहिले तिमीले केही च्यालेन्जेसहरू छ भन्ने कुरा हामी सुरु गरेका थियौँ होइन। अब नयाँ गभर्मेन्टलाई धेरै च्यालेन्जहरू छन् है।
हजुर,
सबभन्दा अहिले हेर कुरा गरौँ, अब बालेन्द्र शाह प्रधानमन्त्री हुनु ठुलो कुरो हो। अब नेपालमा युवा प्रधानमन्त्री जसले धेरै काम, मेयर भएर पनि धेरै काम गरिसक्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ र उहाँले टोली पनि राम्रो बलियो टोली बनाउने भन्ने कुरा सुनिएको छ, हामी थाहा पाइहाल्छौँ अब आज छिटै। तर खाडीको युद्ध जुन अहिले कम हुने देखिने सङ्केतै छैन, त्यसले गर्दा हाम्रो जुन जनशक्ति त्यहाँ छ त्यसबाट हुने असर, हाम्रो आउने रेमिटेन्सको असर होइन, साथसाथै अब वर्षौँदेखिको भ्रष्टाचार करप्सनको त्यो देशलाई भएको नकारात्मक असर र हाम्रो पूर्वाधार विकासमा भएको असर र मान्छेको अत्यधिक आकांक्षा एक्सपेक्टेसन यो गभर्मेन्टबाट, त्यो एकदमै ठुलो च्यालेन्ज हुनेवाला चाहिँ छ।
हजुर, हो,
यसलाई अब जस्तो उदाहरणलाई कार्कियाकोकै कुरा गरौँ, तिमीले हेर्ने मौका पायो होला तिम्रो।
हजुर, हजुर, हजुर। ग्लिम्सहरू चाहिँ अब अलिकति हाइलाइट्सहरू जे आइरहेको छ, अब 907 पेजको डकुमेन्ट चाहिँ अब्जर्भ गर्न अलिकति गाह्रो नै हुन्छ, तर सोचेको भन्दा अलिकति ढिलो आयो यो।
हजुर,
I think अब कुन तरिकाले आयो त्यसमा पनि अब प्रश्न छ, तर एटलिस्ट रिलिज चाहिँ भयो।
राइट, हो,
I think यो स्पेसली अहिलेको गभर्मेन्टको कुरा चाहिँ अब त्यो जस्टिस चाहिँ कसरी सिक गर्ने हो होइन, त्यो च्यालेन्जेसहरू जुन भयो है सेप्टेम्बर 8 र 9मा चाहिँ, त्यसमा चाहिँ अकाउन्टेबिलिटी कसरी लिने हो। I think यो गभर्मेन्टको one of the main priority त्यो हुनुपर्छ। त्यो सँगसँगै चाहिँ अब करप्सनको फाइलहरू, because हामीले नबिर्सौँ, खास गरी यो जेन्जी प्रोटेस्ट चाहिँ त्यो कुराले भएको हो नि त है, त्यो कुराले भएको हो।
हो,
यो जेन्जी प्रोटेस्ट त नयाँ गभर्मेन्ट ल्याउने भनेर त भएको होइन, यो त एउटा के भन्छ एउटा बोनस जस्तो भयो खालको है, बोनस जस्तो भयो, जे भयो भयो। तर अब उहाँहरूको मेन त्यो टास्कहरू चाहिँ त्यो चाहिँ बिर्सिनु भएन उहाँहरूले। त्यो सँगसँगै चाहिँ अब अर्को कुरा भनेको अब त्यो लेभल अफ फ्रस्ट्रेसन कन्ट्रीमा है, आउट माइग्रेसन भयो, अब स्पेसली अहिले यो वेस्ट एसियामा मिडल इस्टमा भइरहेको चिजहरूलाई चाहिँ कसरी उहाँहरूले कन्ट्रोलमा ल्याउनुहुन्छ। रिसेन्टली हामीले स्पेसली बोर्डरको साइडमा देखिरहेको छौँ इन्डिया चाइनासँगको त्यो ट्रेडहरू लिम्पियाधुराको, त्यसमा अब उहाँहरूको झन् धेरै प्रेसर आइरहेको छ र उहाँहरूले अब I'm sure आरएसपीबाट रेकग्नाइज गरिसक्नुभयो होला, धेरै मान्छेहरू उहाँहरूको डाउनफलको लागि पनि पर्खिराख्नु भएको छ।
एकदमै पर्खिरहेको छ। उहाँहरू कहिले खस्नु होला र हामीहरू रमाइलो गर्ला भनेर कति पुराना दलका केही व्यक्तिहरू नेताहरू पनि लागि पर्नु भएको छ, फुटोस् भन्ने पनि छ होइन। तर हामीहरू चाहिँ त्यो चाहँदैन, हामी नागरिक चाहिँ के चाहन्छौँ भने एउटा स्थायी तर काम गर्ने सरकार होस् भन्ने चाहन्छौँ हामीहरू। आखिर यो सरकारले पनि त्यही पुरानो शैली अप्नायो भने त यसको फेरि विरोधै हुन्छ र यसमा अब मलाई लाग्दैन कि अबको युवा पुस्ता चाहिँ चुप्लाएर बस्छ र कुरेर बस्छ। धैर्यताका साथ सहनशील भएर जुन पुरानो पुस्ता बस्यो अहिलेको पुस्ता त्यो बस्छ जस्तो मलाई लाग्दैन।
हो,
त्यसले गर्दा अब चाहिँ नि काम गर या छोड, simple as that, work or leave.
हजुर। र अल्सो हामीले अब यो अहिलेको समयमा चाहिँ अब गभर्मेन्टमा जो जो व्यक्तिहरू हुन्छ उहाँहरू चाहिँ अब हम्बल हुनु पर्यो, because उहाँहरूलाई सबै सायद थाहा नहोला, तर उहाँहरूको जो सेक्रेटरी सल्लाहकारहरू हुन्छ नि त्योहरू राइट पर्सन भयो भने चाहिँ I'm sure guidance राम्रो पुग्न सक्छ।
हो हो
Because अहिले केपेबल मान्छेहरू पनि धेरै छन्, धेरै यङ मान्छेहरूले पनि उहाँहरूले उहाँहरूको टाइम भलन्टियरली दिन खोजिराख्नु पनि भएको छ होइन, के अपडेट गर्ने हो कि प्रेस ब्रिफिङ्सहरूको बारेमा।
हो हो हो
खासरी त्यो हो नि त, at the end of the day it's your team, each individual has a team, अनि त्यो टिमको स्ट्रेङ्थले चाहिँ साइन गर्न सक्ने हो।
हो
कहिले कतिपय त अब पहिलाको स्पेसली सांसदहरू मन्त्रीहरूले पनि उहाँहरूले राम्रो काम सायद गर्नुभएको थियो होला, तर त्यो मेसेजिङ आएन होला होइन।
हो
त्यो आफूले आफूलाई पनि त्यो कम्युनिकेसन पनि राम्रो हुनु पर्यो।
So all of this कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो।
absolutely हो
जुन चाहिँ I believe Balendra शाहबाट चाहिँ त्यो राम्रो हुँदै आएको थियो।
हो
उहाँले अब जति काम गरे नगरे पनि त्यो मिडियामा चाहिँ मजाले ठ्याक्क आउँथ्यो नि।
हजुर
सो त्यस्तो कुराहरू चाहिँ हामीले राम्रोसित अगाडि लग्नु पर्यो। र अर्को कुरा अन्तिममा जोड्दाखेरि चाहिँ उहाँले हिजो नै एउटा नयाँ गीत पनि रिलिज गरिहाल्नु भयो।
जोड जोड प्लिज। महाकाली भन्ने
हजुर, सो त्यो उहाँकोबाट कन्टेन्ट क्यालेन्डर, मार्केटिङ स्ट्राटेजी चाहिँ सो सबैजनालाई थाहा छ दामी छ भनेर। सो त्यस्तै सबैजनाले टाइमिङ पनि।
टाइमिङ गर्दछ कि यहाँ लिपुलेक लिम्पियाधुराको कुरा भइरहेको बेला लिपुलेक कुरा भइरहेको महाकाली भन्ने गीत आएको छ कि, बुझ्यो?
हजुर हजुर, या अफकोर्स, बोर्डर नै भयो।
महाकाली नदी त हाम्रो उता सेन्सिटिभ एरियामा छ नि त हाम्रो, र एब्सोल्युटली पनि। र हाम्रो एउटा कुरा चाहिँ बालेनजीले एउटा कुरा के याद गर्नुपर्छ भने हाम्रा पुराना प्रधानमन्त्रीलाई सफल प्रधानमन्त्री भन्ने एकदमै कम छन् कि भनाइने सबैले। अब अहिलेका धेरै प्रधानमन्त्रीलाई हामी सफल भन्नु मिल्दैन किन उहाँहरू यो भ्रष्टाचार र नातावादमा डुब्नु भयो कि। बीपी कोइराला, मनमोहन अधिकारी चाहिँ नि राम्रोमा गनिनुहुन्छ कि आजको दिनमा पनि बीपी कोइराला र मनमोहन अधिकारी कसैले गाली गर्दैन कि होइन। उहाँ किन राम्रो भयो भन्दाखेरि उहाँ क्लिन हुनुहुन्थ्यो, सफा हुनुहुन्थ्यो, स्वच्छ हुनुहुन्थ्यो र उहाँ चाहिँ नि नागरिकमा भिज्न सक्नुभयो कि उहाँले नागरिकको बुझ्नुभयो, मनको आकाङ्क्षाहरू बुझ्नुभयो र उहाँले आफ्नो व्यक्तित्वलाई पनि त्यही हिसाबले विकास गर्नुभयो कि। अब बीपी कोइराला, मनमोहन अधिकारीको पर्सनालिटी पनि एकदम राम्रो थियो कि संसारमा पनि एकदम उहाँको छवि राम्रो थियो, मान्छेहरू अगाडि प्रस्तुत गर्दा पनि एउटा पर्सनालिटी देखिन्थ्यो कि। अब बालेनजीले पनि त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ, एउटा आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्नुपर्छ। सधैँ खालि सोसियल मिडियामा मात्र राख्ने होइन कि मान्छेको सामु गएर पनि एकचोटि आफूले भन्ने कुरा राम्रोसँग राख्न सक्नुपर्छ, बल्ल अनि उहाँलाई चाहिँ अझ एउटा स्ट्याचर दिन्छ कि। अहिलेसम्म उहाँ यङ युवाहरूको बढी नेताको रूपमा देखिनु भएको छ, अब उहाँ सारा देशको लागि देखिनु पऱ्यो कि आफ्नो शैली परिवर्तन गरेर, आफ्नो पर्सनालिटी डेभलप गरेर, बोल्ने तरिका परिवर्तन गरेर हामी एउटा कूटनीतिक हिसाबले चाहिँ एउटा प्रोफेसनलिजम र मच्योरिटी त्यो चाहिन्छ उहाँमा, र त्यो चाहिँ नि उहाँले अब हामी आशा गर्छौँ अब बिस्तारै उहाँले त्यो पनि उहाँले त्यसमा आफूलाई डेभलप गर्नुहुन्छ र त्यो त्यसमा देखिनेवाला छ छिटो।
हो, हजुर हजुर, हो। जुन तरिकाले उहाँ होइन दमक, झापा, मधेसतिर गएर कतिजनासँग कुराकानी गर्नुभयो, सायद हामीले फर्स्ट टाइम नै उहाँलाई एउटा यस्तो पर्सनेबल तरिकाले होइन अप्रोचेबल सेन्समा देख्यौँ होला त्यो रूपमा।
हो हो
त्यो चाहिँ उहाँहरूले कन्टिन्यू गर्नु पर्यो होइन, उहाँ मात्र नभएर सबैजनाले, बट उहाँ एज अ प्राइम मिनिस्टर उहाँको झन् धेरै रेस्पोन्सिबिलिटी छ र जिम्मेवार पनि।
हो पर्छ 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 हो हो एब्सोल्युटली। र जिम्मेवारी उहाँले गर्नुहुन्छ भने आज हामी उहाँलाई जो बिहान हेर्नु भएको छ उहाँलाई शुभकामना देखि दिन चाहन्छु, जसले बेलुका हेर्नु भएको छ थाहा पाइसक्नु भएको छ, तर पनि हामी अब नयाँ प्रधानमन्त्रीको कार्यकालको लागि हामीहरू उहाँलाई एकदम शुभकामना दिन्छौँ। सारा देशको आँखा त्यतातिर छ, हामीहरू काम राम्रो होस् भन्छौँ। पुरानो 4 दशकका गल्तीहरू चाहिँ नि अब नदोहोरियोस्, राम्रो होस् र संसारले हेरिरहेछ र संसारलाई पनि देखाइदिनु पऱ्यो कि नेपालले सक्छ, नेपालले अगाडि बढ्न सक्छ, नेपाल अब पछाडि पर्दैन र भन्ने कुरा चाहिँ देखाओस् यो सरकारले बालेनको नेतृत्वमा,
एक्ज्याक्टली, हजुर
होइन? त्यति भन्दै कि हामीहरू अब हामी ब्रेकमा जान्छौँ कि आज?
हजुर। अब हामी छोटो ब्रेकमा जान्छौँ अनि त्यस पछाडि चाहिँ we'll be back on the Fab Show with our guest. See you after the break.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
ब्रेकपछि यहाँलाई स्वागत छ द फ्याब सोमा। आज शुक्रबार, आज हामीले अहिले जल्दो बल्दोमा केही विशेष कुराकानी गऱ्यौँ। आज शपथ ग्रहणको कुरा गऱ्यौँ, राजनीतिको कुरा गऱ्यौँ, विभिन्न कुराकानी गऱ्यौँ र हाम्रो इच्छा आकाङ्क्षा बारेमा कुरा गऱ्यौँ। र आज इच्छा आकाङ्क्षा कुरा गर्दा गर्दा हामी सफलताको कुरा गऱ्यौँ, कसरी हाम्रो नयाँ प्रधानमन्त्री र टोलीहरू कसरी सफल हुन सक्नुहुन्छ भने हामीले केही सुझाव पनि दियौँ। हाम्रो त्यो यी सबै कुरा गर्दा गर्दै आज सफलतासँग जोडिएको आजको हाम्रो बाँकी कार्यक्रम छ र विशेष अतिथि पनि हुनुहुन्छ।
Of course, so हाम्रो गेस्टको प्रोफाइल हेर्नुभन्दा अगाडि चाहिँ we're very excited to have Parvati Tiwari आचार्यजी। उहाँको नयाँ किताब पुरपुरोको बारेमा कुरा गर्नको लागि आउनुभएको छ। सो कुरा गर्नुभन्दा अगाडि चाहिँ छोटो भिडियो प्रोफाइल हेर्छौँ, त्यस पछाडि we will dive into the conversation.
काठमाडौँको सडकमा चरम सङ्घर्ष गरेर हुर्किएकी एक नारी आज नेपाल एसबीआई ब्याङ्कको सफल अधिकृत बन्नु भएको छ। यो प्रेरणादायी कथा हो पार्वती तिवारी आचार्यको।
काभ्रेबाट विस्थापित भई कुमारीगालको टिनको छाप्रोमा अभाव झेल्नुभएकी पार्वतीले 10 वर्षको उमेरमा मात्रै विद्यालयको मुहार देख्नुभयो। गलैँचा कारखानाको कठिन बालश्रमदेखि ब्याङ्कको ओहदासम्मको उहाँको यात्रा अदम्य साहसको प्रतीक हो। आफ्नो आत्मकथा पुरपुरो मार्फत उहाँले प्रमाणित गर्नुभएको छ कि परिस्थिति जस्तो सुकै प्रतिकूल भए पनि दृढ इच्छा शक्ति र कर्मले आफ्नो भाग्य आफै कोर्न सम्भव छ। यस्ता कर्मठ व्यक्तित्व पार्वती तिवारी आचार्यज्यू आजका हाम्रा पाहुना हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौं।
नमस्ते नमस्ते।
नमस्ते,
नमस्कार हजुर,
कुरा
फ्याब सोमा धेरै स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
है, तपाईँले तपाईँको किताब पुरपुरो पनि लिएर आइराख्नु भएको छ। तपाईँको यो पहिलो किताब होला?
पहिलो पुस्तक हो।
हजुर। अनि अहिले यो किताबको प्रमोसनको दौरानमा कस्तो भइरहेको छ र किताब लेख्नु भनेको नै एउटा ठुलो कुरो हो नि, कति समय लाग्यो होला तपाईँलाई यो कथा लेख्नको लागि?
यो चाहिँ प्रमोसन भन्दा पनि यो यस्तो कथा थियो, यो चाहिँ समाजमा बाहिर आउनु जरुरी जस्तो लाग्यो मलाई। त्यसकारण यो प्रमोसनको यसलाई फाइनेन्सियली इकोनोमिकल्ली केही म गेन गर्छु भन्दाखेरि पनि यो कथाले कसैलाई मोटिभेट गर्न सकोस्, प्रेरणा मिलोस् भनेर मैले मेरो आफ्नो जीवनी, जसले भन्नुहुन्छ नि छोटो समयमा किन लेख्नुभएको भनेर, यो छोटो समयमा जे जस्तो भयो मेरो लाइफमा उतार चढावहरू, त्यसलाई चाहिँ मैले कसैलाई प्रेरणा मिलोस् नै भनेर लेखेको हो। यो चाहिँ आफ्नो जीवनीमा आधारित भएको यसमा चाहिँ मेरो कुनै फाइनेन्सियल मोटिभ चाहिँ छैन।
म तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई हामी चिनाउँदैछौँ होइन, तपाईँलाई धेरै जस्तो दर्शकले देख्नु पनि भएको छैन होला पहिले होइन।
हजुर हजुर
तपाईँ ब्याङ्कको क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा काम गर्नुहुन्छ, अब किताब पनि लेख्नु भएको छ। तपाईँको हामीले बुझेको छ नि तपाईँको जीवन तपाईँले धेरै कठोर परिश्रम गरेर धेरै अप्ठ्यारो अवस्थाबाट पार गर्दै गर्दै आज यहाँसम्म पुग्नु भएको छ।
हजुर।
तपाईँको बाल्यकाल कस्तो थियो अलिकति भनिदिनु न हामीलाई।
बाल्यकाल चाहिँ कस्तो भन्दाखेरि अब गाउँमा धेरै नै विकट ठाउँमा जन्म भयो, जन्म मात्रै भयो। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि हामीलाई थाहा छ नि जो गाउँघरको उति बेलाको समाज एकदम अशिक्षा, रूढिवादी परम्परामा आधारित, जहाँ चाहिँ महिलाहरूको विशेष गरी जस्तो आमा पार्टीहरूको कुनै इकोनोमिकल्ली फाइनेन्सियली उहाँहरू सस्टेनेबल हुनुहुन्न थियो, कुनै आम्दानीको स्रोत हुन्न थियो, जग्गा जमिन कम भएको, बिहान बेलुका खाना लाउनै धौधौ, त्यसमाथि पनि अब हामी सबैलाई थाहा छ गरिब देशहरूमा सन्तान उत्पादनको क्रम चाहिँ एकदमै जारी, अब त्यो अशिक्षा यति धेरै छ होइन। त्यस्तै फ्यामिली जो हामीले अहिले नेपाल सरकारले डाटाहरू निकाल्नुहुन्छ नि यति 20% निरपेक्ष गरिबीको रेखा मुनि भनेर, एक्ज्याक्टली निरपेक्ष भन्दा पनि अझ निरपेक्षको गरिबीको रेखा मुनिबाट चाहिँ त्यस्तो फ्यामिलीमा चाहिँ जन्मिएर अनि अब धेरै ऋण लाग्यो, खाना लाउन नै दुःख धेरै होइन। ऋण लागेपछि गाउँबाट हामी विस्थापित हुनु पऱ्यो। त्यहाँबाट विस्थापित भइसके पछाडि चाहिँ अब के लिएर आउने त केही पनि छैन, मात्र आमाको सहारा। आमा पनि अब जसको चाहिँ केही इन्कमै छैन, बाबाको त अब जो मैले पुस्तकमा लेखेको छु पितृसत्तात्मक सोचमा उहाँहरू आफ्नै दुनियाँमा नै मग्न हुनुहुन्छ, सन्तान उत्पादन गर्ने त्यसपछि हराउने, लाइक त्यो टाइपको केही न केही त्यहाँ चाहिँ थियो होइन। अब म त बुझ्दैन थिएँ, हामीलाई त जसरी पनि बाँच्नु नै थियो नि त। अनि त्यसपछि विस्थापित भएर हामी अब लकिली पशुपति एरियामा चाहिँ विस्थापित भएछौँ, आएछौँ। त्यहाँ कुमारीघाल भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ हामी केही नहुँदा अब मान्छे जन्मेपछि बाँच्न त पऱ्यो, जो जसो तसो बाँचिन्थ्यो। अब जसो अब मैले पुस्तकमा धेरै कुराहरू खुलाएको छु, मागेरै पनि खाइयो, बाल श्रमिक भएर खाइयो।
बाल श्रमिक पनि हुनुभयो?
बाल श्रमिकको यात्राबाट नै मैले शिक्षाको ढोका अगाडि म खोल्न पाएको भन्नु पर्यो एक किसिमले। बाल श्रमिक धेरै लामो समय भएँ म, लगभग मैले शिक्षा नै 10 वर्षको उमेरमा क ख ग घ चिन्न पाएँ बल्ल, जहाँ चाहिँ एउटा संस्थाले उद्धार गरे पछाडि। ती अगाडिका दिनहरूमा त बाल्यकालमा त अब जस्तो अहिलेको म मेरो आफ्नै पनि बाबु छ 11 वर्षको, उसलाई अहिले केही पनि थाहा हुँदैन नि। त्यति बेला चाहिँ हामी आफ्नो पेट पाल्नलाई चाहिँ धेरै सङ्घर्ष गर्थ्यौँ, कहीँ मागेर खान्थ्यौँ, कहीँ भाँडा माझ्न जान्थ्यौँ, कहीँ अनेक अनेक नै दुःख गर्थ्यौँ कि। अब त्यो पढ्ने यताउति भन्ने कुरा थिएन। तर सँगैका साथीहरू स्कुल जाँदाखेरि ब्याग बोकेर जाँदा आफ्नो अगाडिबाट जाँदाखेरि चाहिँ म मनमा नै चाहिँ उनीहरूमा चाहिँ म आफू देख्थेँ कि त्यो ड्रेस लगाएर स्कुल गइरहेको हुन्छ नि। अब त्यस्तो कसैले ब्याग बोकेर हिँड्यो भने ओहो यस्तो ब्याग बोकेर कहीँ जान पाए हुन्थ्यो भने जस्तो।
उनीहरू स्कुलको झोला बोकेर मेरो समकालीन साथीहरू भनौँ होइन, मेरो उमेरका गइरहँदाखेरि म चाहिँ जस्तो बोराहरू बोकेर भाइ बहिनीका कपडाहरू धुन गुजेश्वरीको बागमती खोला वरिपरि जानुपर्ने अवस्था, कमाउन जानुपर्ने अवस्था, अब यी धेरै कुराहरू थिए। अहिले चाहिँ अब सबैले सोध्नुहुन्छ किन यति यो चाँडै उमेरमा चाहिँ पुस्तक ल्याउनु पर्यो अथवा चाहिँ के चाहिँ तपाईँलाई भन्न खोज्नु भएको छ भन्नुहुन्छ पुस्तकमा। वास्तवमा मैले हाम्रो नेपाली समाजको दर्पण देखाइदिन चाहेको छु कि जो चाहिँ हामी जुन खाडल छ नि,
ओके ओके,
हजुर।
एकदम गरिबी र धनी बिचमा खाडल छ, वास्तविकता के हो त, त्यहाँबाट कसरी उब्ज म चाहिँ भन्छ नि, जस्तो पिपल भन्छ नि, ढुङ्गा फोरेर उम्रिन्छ भन्छ नि, त्यसरी उम्रिँदाखेरि मलाई सहयोगी हातहरू चाहिँ को को थिए, जस्तो संस्था थियो, कोही संस्था थियो, व्यक्ति थियो, यहाँ संस्थाको नामहरू म जोडौँला, जस उहाँहरूलाई चाहिँ यही टेलिभिजन मार्फत मैले धन्यवाद पनि दिन चाहेँ अहिले चाहिँ।
ठिक छ।
पार्वतीजी, जस्तो तपाईँको अहिले कुरा बुझ्दाखेरि चाहिँ अब 10 वर्षको उमेरदेखि मात्रै तपाईँ अलिकति शिक्षा होइन अनि पढ्न पाउनुभयो भन्नुभयो।
हजुर,
तपाईँको ब्याकग्राउन्ड पढ्दाखेरि पनि तपाईँको टर्निङ पोइन्ट भनेको नै जब त्यो एउटा अर्गनाइजेसनले आएर त्यो साथ सहयोग दियो, त्यस पछाडि चाहिँ तपाईँलाई त्यो समयमा चाहिँ अब अहिले फर्केर हेर्दाखेरि चाहिँ कस्तो फिलिङ भइरहेको थियो?
एक्ज्याक्टली
किनभने कहिलेकाहीँ अब नयाँ मान्छे अथवा नयाँ संस्था आउँदाखेरि पनि डर पनि हुन्छ नि त।
डर हुन्थ्यो त्यतिखेरको। फेरि कस्तो थियो भन्दाखेरि यो लगभग 25-26 वर्ष 30 वर्ष हुन लाग्यो होला मलाई उद्धार गरेको। हामी अब एकदम चरम गरिबीमा सबैजना बाँच्नु नै पर्ने होइन, त्यस्तो अवस्थामा म गलैँचा कारखानामा ऊन काट्ने, धागोहरू डल्ला पार्ने, अन the spot मलाई नेपाल रगमार्क फाउन्डेसन भन्ने एउटा त्यति बेलाको नाम थियो, अहिले चाहिँ नाम चेन्ज भएर गुडविल फाउन्डेसन भएको छ, त्यो अहिले पनि छ। त्यतिखेर म थिएँ एउटा पार्वती, त्यहाँ धेरै पार्वतीहरू थिए, अथवा मेरा जस्ता भाइ बहिनीहरू पनि धेरै थिए जो चाहिँ बाल श्रम गर्न बाध्यकारी श्रम गर्न बाध्य के, स्कुलको ढोका अब स्कुलमा जाने त वातावरण नै हुन्न थियो, उहाँहरूलाई आफ्नो लाइभलीहुड चलाउन नै धेरै गाह्रो हुने, फ्यामिलीको सपोर्ट नहुने, चाहेर पनि गर्न सक्ने अवस्था हुँदैन थियो। त्यस्तोमा अब सायद राज्यको निकायहरूले पनि त्यस्ताको दुई छाक अब खानाको जो गर्न के कसो गर्नुभएको थियो, हामीसँग त त्यो पुगेन। अब काहीँ केही राहतै थियो होला, काहीँ केही प्रोग्रामै थियो होला, अहिले बुझ्छु नि त मैले, त्यतिखेर त हामीसँग पुगेन, हामीले आफै श्रम गर्नु पर्थ्यो होइन। त्यस्तोमा चाहिँ मलाई नेपाल रगमार्क फाउन्डेसन जो अहिलेको गुडविल छ ले चाहिँ उद्धार गरेर रिहाबमा लानुभयो। रिहाबमा लाँदा पनि एकदमै बिरामी म चाहिँ, म मेरो भाइ अरू पनि हुनुहुन्थ्यो साथीहरू, धेरै नै बिरामी हुनुहुन्थ्यो। त्यो एउटा अनाथालय जस्तो टाइपको बाल श्रमिकहरू उद्धार गरेर पुनर्स्थापना गर्ने, उहाँहरूको इन्ट्रेस्ट बमोजिम पढ्न चाहनेलाई पढ्ने र उमेर पुगेपछि सिपमूलक तालिम पनि सिकाएर त्यहाँबाट चाहिँ पुनः फ्यामिलीमा चाहिँ जोइन गराइदिने उहाँहरूको प्रोग्राम थियो। मलाई पनि उद्धार गर्नुभयो। म यस्तो अवस्थामा उद्धार गर्नुभयो कि यति रोगी थिएँ कि म केही खाना दिँदा पनि खान नसक्ने कि, अनि यी हातहरू यति फुटेका।
ए, कुपोषण नै हो, कुपोषणहरू भएको थियो तपाईँलाई?
अब डक्टरले अहिले चाहिँ धेरै चेकअप गर्दाखेरि अहिले त म धेरै हेल्दी नै भइसकेँ। भन्नुहुन्थ्यो पहिला तपाईँलाई कुपोषण भएको थियो, यो थियो यो थियो, अहिले पनि म धेरै नै बिरामी भइरहन्छु, त्यो बाल्यकालकै असर भन्नुहुन्छ भन्नलाई। अब जस्तै यी औँलाहरू हातका हेर्नुभयो भने यति श्रम गरियो कि यी सोझा हुँदै हुँदैनन् कि, यति दुख्छन् कि जहाँ छोए पनि छाला छोए पनि दुख्ने जस्तो हुन्छ कि, त्यस्तै शरीरका सबै त्यस्तै नै पाटपुर्जा। अब किनभने त्यो स्याहार सुसार चाहिँ एउटा बच्चा जन्मेपछि चाहिने नै रहेछ, त्यो अत्यावश्यक कुरा रहेछ जुन हामीले चाहिँ त्यो अनुभव गर्न सकेनौँ, परिस्थिति त्यस्तो।
चाहिन्छ। तपाईँले सोध्नु चाहेँ, यो त अब तपाईँको जुन अप्ठ्यारो अवस्थाबाट पार गर्नुभयो, यो ब्याङ्किङ सेक्टरमा कसरी छिर्नुभयो त?
हजुर,
त्यो पढ्ने कताबाट आयो तपाईँलाई?
यस्तो पढ्न चाहिँ मैले जो अघि भने मलाई चाहिँ जो बच्चाहरू पनि जस्तो ब्याग बोकेर स्कुल गएको देख्यो भने मैले आफूलाई इमेजिनेसन गर्छु, त्यो ड्रेसभित्र टाई लगाएको ब्याग बोकेको बच्चा म इमेजिन गर्थेँ कि पढ्न यति हुटहुटी थियो कि मलाई। अनि संस्थाले उद्धार गर्नुभएपछि त्यहाँ पनि अप्सन थियो ट्रेनिङ लिने, केही सिपमूलक सिक्ने उमेर पुगेकालाई, मेरो त उमेर पुगेको थिएन, सानै थिएँ म, 9-10 वर्ष थिएँ। अनि त्यहाँ चाहिँ मलाई पढ्नलाई कखरा सिकाउनु भयो, ABCD सिकाउनु भयो, जस्तो त्यो बेसिक कोर्सहरू जो त्यहीँ नै रिहाबमै बिरामी बच्चालाई अब कहाँ पठाउनु, शरीरले पनि खासै फिजिकल्ली पनि म बिरामी नै धेरै थियो। अनि त्यहीँ पढाइसकेपछि मलाई चाहिँ यति रुचि कि म राति पनि पढ्थेँ कि, राति जतिखेर बिउन्थ्यो पढ्ने, जहाँ गए पनि पढ्ने कि, म जहाँ गए पनि किताबै लिएर बस्ने, अरू एक्टिभिटिज हुन्थ्यो होस्टेलमा, तर म चाहिँ पढेरै बस्ने, त्यस्तो हुटहुटी थियो पढ्न। अनि मैले छिटै सिकेँ पनि सायद, अब धेरै लामो समय भगवान्को कृपा पशुपतिनाथ वरिपरि रहेर त्यहाँ पनि मैले मलाई धेरै पढ्ने यति इच्छा थियो कि त्यहाँ पशुपतिमा एउटा स्कुल थियो कि शिव पार्वती भन्ने, त्यहाँ जालीको ढोकाहरू थियो, भुइँमा बच्चाहरू राखेर म्याम सरहरूले पढाएको देख्थेँ। त्यतिखेर चाहिँ मलाई त्यहाँ आफूभित्र पस्न पाएर केही पसेर बस्न मात्रै पाए पनि हुन्थ्यो भन्ने ठान्थेँ। अब त्यो काम गर्ने क्रममा देखिन्थ्यो नि त, यसो झ्यालबाट हेर्थेँ, सर म्यामहरूले पढ्नुपर्छ यो उमेरमा, आऊ काम गरेर हुन्छ भन्नुहुन्थ्यो कसै कसैले चिन्नेले। तर अब त्यो भर्ना हुने, स्कुल जाने भन्ने चाहिँ मलाई कहिले थाहा भएन कि जबसम्म संस्थाले उद्धार गरेन। उद्धार गरेपछि संस्थाकै रोहबरमा अब दुई चार खान मिल्यो, बस्न मिल्यो। उहाँहरूलाई एकदम हार्दिक नमन र उत्तरोत्तर प्रगतिको कामना पनि। अझै पार्वतीहरू टोल टोलमा छन्, समाज समाजमा छन्। म एकजना सफल भएर निस्केँ होला, अरू कोही निस्किनु भयो होला, तर हाम्रो समाजको यथार्थ बदलिएको छैन कि, यथार्थ त्यस्तै नै छ अझै पनि।
त्यो मात्रै अझ अलिक ब्याङ्किङको बारेमा तपाईँको अनुभव सुन्न मन लाग्यो।
ब्याङ्किङ चाहिँ खास मेरो ब्याङ्किङमा प्रवेश गर्ने इच्छा थिएन, मलाई ज्ञान पनि थिएन, जानकारी पनि थिएन, शिक्षा पनि त्यति पुगेको थिएन। म +2 भर्खरै गरेको थिएँ, साइन्समा गरेको थिएँ।
हजुर हजुर।
मलाई डाक्टर बन्न एकदमै ठुलो इच्छा, म आफू बिरामी भएको हुनाले म आफ्नो उपचार आफै गर्छु जस्तो लाग्थ्यो कि मलाई।
ए ए ओके।
तर यो आवश्यकताले मलाई जहाँ जब भए पनि मलाई चाहिँ पहिला सुरुमा त आफू फाइनेन्सियली सस्टेन हुनु थियो मलाई, र अरूले दिएको खानाभन्दा आफूले कमाएर मुठी खोलेर अरूलाई पनि दिन सकियोस् न उब्रेको कुरा जस्तो लाग्थ्यो।
हजुर।
अनि म त्यसै क्रममा अब भाग्य मैले ब्याङ्कमा जागिर पाएँ टेलिफोन अपरेटरको रूपमा, त्यहाँ पनि सानै पदमा नेपाल एसबिआई ब्याङ्कमा। तत्कालीन म्यानेजमेन्ट यस्तो लाई मलाई अननोइङली मैले सबै कुरा भनेँ कि इन्टरभ्यूमा, जो मैले किताबमा नै खुलाएको छु, यसरी भन्नुहुन्थ्यो हुन्न थियो, त्यो कर्पोरेट सेक्टर थियो, ठुलो थियो।
हजुर।
अहिले त कता कता लाज पनि लाग्छ, बिचमा मलाई एकदम लाज लाग्यो यी कुराहरू भन्नलाई होइन, जो मेरो बाल्यकाल अतीत धेरैजनाले यसबाट मलाई प्रयोग पनि गर्नुभयो, फाइदा पनि उठाउनु भयो, एकछिन विचार भन्ने पछाडि चाहिँ एकदम गाह्रो पनि गराउनु भयो।
हो।
तर त्यो बेलामा ब्याङ्कको म्यानेजमेन्टले बुझेर यस्तोलाई पनि जस्तो हुन्छ नि हायर गरेर सिक्न सक्ने क्यापेबिलिटी देखेर नै होला, त्यो अनुसार मैले पनि आफूलाई ग्रुम गर्दै लगेँ। हुनसक्छ स्लोनेस काहीँ हुनसक्छ, तर ग्रुम गर्दै लगेँ, मेहनत त गर्नु नै पर्यो।
हजुर।
त्यसरी ब्याङ्कमा प्रवेश गरेँ र त्यहीँ नै म थाहै जस्तै भएँ। अहिले मेरो 19 वर्ष भयो नेपाल एसबिआई ब्याङ्कमा, 19 इयर्स अफिसर भएँ।
वाउ! सो टेलिफोन अपरेटरदेखि तपाईँ अहिले अफिसर एउटा अधिकृत लेभलमा पुग्नु भएको छ, 19 वर्षको यात्रा।
यो जोर्नी स्लोली स्लोली प्रमोसन भयो, तर म आफू पनि डेभलप हुँदै गर्दाखेरिको फेज थियो यो चाहिँ। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले मलाई अब म मुठी खोलेर अरूलाई दिन सक्ने स्थितिमा पुगेको छु, जो मुठी खोलेर माग्थेँ त्यो अरूलाई दिन सक्ने स्थितिमा पुगेको छु।
एउटा प्रश्न तपाईँलाई जोड्न चाहन्छु।
हजुर
धेरैले भन्छ नि अब गरिबीलाई चाहिँ अब भाग्य वा यो एउटा नयाँ शब्द मैले आज सिकिरहेको छु, पुरपुरोको दोष भन्छन्।
हजुर।
तपाईँको विचारमा चाहिँ मान्छेले आफ्नो भाग्य आफैले कोर्न कतिको सम्भव छ?
त्यो चाहिँ मान्छेले आफ्नो भाग्य आफै कोर्ने चाहिँ होइन। जो अब हजुरहरू कतिको हिन्दुत्व सनातन, कतिको जुनसुकै रिलिजन मान्यता पनि कतिको विश्वास फेथ कतिको छ होइन, त्यो एकजना छ जसको नाम गड छ, चाहे जेसुकै नाम भनौँ, उसले चाहिँ हामी नेपाल हिन्दूमा चाहिँ भन्छौँ कि छैटीको दिन निधारमा एउटा के भन्छ घेरा कोर्तेर गएको हुन्छ अरे। त्यो घेरा चाहिँ बाङ्गो टेढो सिधा अब आधा कस्तो कोर्थ्यो थाहा हुन्न, तर हाम्रो कोसिस चाहिँ के हुनुपर्छ भने त्यो घेरा चाहे जस्तो सुकै केरिएर गएको होस्, त्यो पुरपुरोको रेखा सिधा पार्न चाहिँ हाम्रो कोसिस चाहिँ हाम्रो चाहिँ हुनुपर्छ। त्यो सबै कुरामा चाहिँ डिपेन्ड त्यहाँ कोरिएको त होला, जस्तो कुनै खुट्टा फ्र्याक्चर भयो भने त्यो फ्र्याक्चरै छोडिदिने होइन कि त्यसलाई सिधा पार्न हाम्रो कोसिस जस्तो हुन्छ, किनभने त्यसले हिँड्नु छ हामीलाई, त्यसरी नै हिँड्ने बाटो हामीले पनि त त्यो डोरी त तान्नु पर्यो अलिअलि, आफ्नो मेहनत नभइकन त हुँदैन।
I love that belief.
त्यही त, हामी के ब्रेकमा जान्छौँ कि आज? ब्रेक खबर त आएको छैन, ब्रेकमा जानु पर्ला कि आज?
No break. आज नो ब्रेक।
नो ब्रेक, आज नो ब्रेक रे आज।
हजुर, आज नो ब्रेक।
हो, आज विदाउट ब्रेक।
आज हामी सिर्फ कन्भर्सेसन मात्र गर्छौँ।
ए ल,
सो म प्रश्नहरू जोडौँ।
Sure sure sure.
So यो किताब लेख्ने होइन चाहिँ कहिलेदेखिको प्लान थियो तपाईँको, अथवा किताब चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो?
हजुर, किताब नै लेख्छु भन्ने प्लान थिएन मसँग, यति भावना थियो, यति इमोसन्स थियो, म यति भरिएको थिएँ कि म जो मान्छेलाई अगाडि देख्दा पनि मेरो आँखाबाट आँसु आउँथ्यो, किनभने म उहाँहरूसँग मेरो आफ्नो लाइफ कम्पेयर गर्थेँ कि मलाई लाग्थ्यो बाल्यकाल यसरी बित्यो, यस्तो अभावमा बित्यो, यस्तो शोकमा बित्यो, यस्तो दुःखमा बित्यो होइन। अब यङ जो टिनेजरमा पुगेँ त्यहाँ अलिकति सुख हुन्छ भन्ने त्यहाँ पनि भएन, श्रम नै गर्नु पर्यो, धेरै श्रम गर्नु पर्यो। तर श्रम गर्न म डराएको त होइन, जस्तो रहर पनि त हुन्छ नि सँगसँगै टिनेजरमा पुग्दा, अथवा चाहिँ मानिलिउँ विवाह भयो, विवाह पछाडि त अब नारीको जीवन त कम्प्लिटली चेन्ज हुनुपर्ने हो।
हजुर।
जो विवाह गरेर हस्बेन्डको घरमा गइसकेपछि त्यहाँ एउटा इमेजिनेसन हुन्छ, हस्बेन्डको घर हुन्छ, फ्यामिली हुन्छ, माया गर्नुहुन्छ, हामीलाई चाहिँ जस्तो सुखमा राख्नुहुन्छ, हामी चाहिँ अलिकति फ्री हुन्छ नि, केही आफ्नो पनि रहर हुन्छ।
हजुर।
तर त्यो म अब मेरो चाहिँ त्यही पुरपुरै भन्छु म चाहिँ, मेरो पुरपुरो सायद अब त्यसमा चाहिँ मैले कोसिस कम गरेँ कि त्यो पार्टमा पनि म सफल हुन सकिनँ। अहिले पनि नै अब श्रम, बालबालिकाको लागि श्रम नै गर्न, मेहनतै गर्न, आफू नै अगाडि, म जति बिरामी नै भए पनि आफू नै अगाडि नडटिकन, आफूले नै नकमाइकन त्यो मेरो बालबालिकालाई चाहिँ मेरो विगतको अभाव देखाउनबाट छुटकारा दिनको लागि पनि म डटिन बाध्य नै छु कि कति रहरहरू अपुरो अधुरै छोडेर पनि।
हजुर।
र यो किताब लेख्ने हुटुटी चाहिँ कस्तो भन्दाखेरि म एभ्रिडे किताब लेख्थेँ मेरो मनमा, राति सुत्थेँ सिरक ओढ्थेँ, मसँग यति भावना इमोसन्स फ्लो भएर आउँथ्यो कि किताब लेख्थेँ, मेरो ड्राफ्ट त मनमा नै बनिसकेको हुन्थ्यो, त्यो मात्रै मैले किताबमा कोरेको हो। र अनि यो चाहिँ यति छिटो भयो किन लेख्यो, अहिले कर्पोरेट सेक्टरमा छ, एउटा प्रेस्टिजियस ठाउँमा छौ भनेर धेरैजनाले भन्नु पनि भयो। त्यो के छ भन्दाखेरि मैले धेरै मान्छेसँग भेट्दाखेरि, कम्युनिकेट गर्दाखेरि सबैजनाको आफ्नो एउटा विगत त हुँदो रहेछ, यहाँहरूको पनि छ, जसको पनि छ, चाहे जोसुकै अहिले सुटबुटमा कर्पोरेट सेक्टरमा छिर्नुहोस् या दौरा सुरुवालमा संसद भवनभित्र छिर्नुहोस्, सबैको विगत हुन्छ एउटा। कसरी रिभिल गर्ने, त्यसलाई त हामीले आधार बनाउने हो, त्यो चाहिँ हाम्रो विकनेस होइन, त्यो स्ट्रेन्थ हुनसक्छ नि त भनेर।
यस। हजुर।
अब यसले मैले 500वटा बुक निकालेको थिएँ पुरपुरो भन्ने, यो 500वटा बुक मैले एकदम दुःखमा आफ्नो कस्ट नभइकन पनि निकालेको थिएँ कि।
वाउ।
अब यसमा चाहिँ 500जना मध्ये 500वटा बुकमा 5जना चाहिँ कोही जस्तो बालबालिका या बालबालिकाको क्षेत्रमा काम गर्ने, किनभने they are the pillars of the country होइन। हामीले जस्तो त्यहाँ मसला भर्यौँ त्यस्तै भएर निस्किने हो। कसैले ममा मसला भरिदिएको थियो, राम्रो राम्रो सोच भरिदिएको थियो, कसैले मलाई त्यति बेला बचाइदिएको थियो, कुनै संस्थाले, कुनै सहयोगी हात व्यक्तिले, र आज म यहाँ छु नि त।
हजुर।
त्यस्तै चाहिँ यो पुरपुरोले चाहिँ 5जना बालबालिका या 5जना त्यो सेक्टरमा काम गर्नेमा प्रेरणा अग्रसर हुने बाटो देखाइदिए पनि म सफल भएको ठान्दछु।
त्यो त अवश्य नै। Thank you so much यो सबै सेयर गरिदिनु भएकोमा। तर अहिले चाहिँ अब हामी एक्चुली छोटो ब्रेकतर्फ जानेछौँ, त्यस पछाडि will be back on the Fab Show.
हजुर, thank you so much.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekua. Furniture Partner, Rhino Land.
नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ the फ्याब सोमा। आज हामी एकदम गहन विषय र एउटा मोटिभेसन पनि, कोही मान्छे अप्ठ्यारोबाट पनि बाहिर निक्लेर आफूलाई सफलताको बाटो लाउन सक्छ भन्ने एकजना उदाहरणीय व्यक्तित्व आज हाम्रो सेटमा हुनुहुन्छ, हाम्रो प्रोग्राम हुनुहुन्छ। पार्वती तिवारी आचार्यजीको आज पुरपुरो भन्ने किताब पनि छ। उहाँको त्यो किताबमा आधारित भएर लेक्स र म उहाँसँग कुरा पनि गरिरहेको छु। हामी धेरै समय पनि छैन। मलाई सोध्न मन लाग्यो, भर्खर तपाईँसँग हामी कुरा गर्दा तपाईँले खुट्टामा फ्र्याक्चर भएको देखाउनु भयो। तपाईँको अहिले पनि तपाईँको स्वास्थ्य, अहिले त कुरा त निकाल्नुभयो, अहिले पनि तपाईँको स्वास्थ्य त्यो पुराना दिनहरूको ले गर्दाखेरि अहिले पनि तपाईँको स्वास्थ्य त्यति राम्रो चाहिँ भन्न सकिन्न, त्यो साँच्चै नै हो?
Exactly राम्रो छैन,
छिटै खुट्टा फ्र्याक्चर हुने, छिटै बिरामी हुने त्यस्तो भइरहन्छ।
छिट्टै बिरामी हुने, औषधि मेरो ड्ररमा कहिले पनि टुट्दैन, कुनै न कुनैको केही न केहीको औषधि म खाइ नै रहेको हुन्छु। जस्तो मेरो ढाडमा पनि प्रब्लम छ, पहिल्यै नसा च्यापिएको धेरै, म सिधा पार्नै सक्दिनँ, एकदमै धेरै दुख्छ। अब यी कुराहरू कस्तो पेन भन्दाखेरि यो पेन म एक्सप्लेनै गर्न सक्दिनँ कि, जस्तो उभिएको ठाउँमा आफै लड्छु कि, खुट्टा पनि दुईचोटि त्यसरी नै फ्र्याक्चर भएको हो। शरीर त्यो खुट्टाले शरीरै धान्दैन भने जस्तो कि यति विकनेस। अब डक्टरकोमा जान्छु, उहाँले धेरै कुरा देखाउनुहुन्छ, धेरै कुरा यो पनि छ, त्यो पनि छ, त्यो पनि छ भनेपछि ठिकै छ, अब म यसैसँग बाँच्न बानी नै परिसक्यो मलाई, म पीडामै बाँच्छु। जतिसम्म कसियस छ, कसियस नै छ, मेडिसिनले हिल हुन्छ हुन्छ, अब बाँकी चिरफारै गर्ने भयो भने कति ठाउँमा गर्ने, जता पनि दुख्छ भने जस्तै। जस्तै मलाई पेटमा आन्द्रामा घाउहरू छ, बल्झी नै रहन्छ त्यो पनि होइन। त्यसले चाहिँ अब बाहिर देखाउन मैले नसके पनि भित्र म फिजिकल्ली एकदमै धेरै पीडा नै भोगिरहेको छु।
तपाईँ धेरै स्ट्रङ हुनुहुँदो रहेछ, तपाईँ धेरै स्ट्रङ, रिजिलियन्ट। र योमा चाहिँ एउटा के जोड्न चाह्यो भने चाहिँ किताब लेख्दाखेरि चाहिँ तपाईँलाई कुनै पक्ष कुनै ठाउँमा चाहिँ अलिकति साह्रो अप्ठ्यारो परेको थियो कि? किनभने अब यस्तो ओपन हुनु पऱ्यो नि, आफ्नो अब गाह्रो दिनहरूको बारेमा अप्ठ्यारो परेको कुराहरू पनि सबै सेयर गर्नु पऱ्यो।
हजुर हजुर
कतिपय त हामीलाई डर हुन्छ, अघि तपाईँले भने जस्तै अरूले अब कसरी यो कुरा अगाडि बढाइदेला, के भन्ला भन्ने पनि मान्छेहरूको त्यो नर्भसनेस पनि हुन्छ।
यहाँ चाहिँ मैले के जोड्न चाहेँ भने ओपन म अझै पनि भइसकेको छैन। मेरो कुरा यति धेरै छ कि मैले यति कुराहरू देखेको छु, आफैले भोग्ने क्रममा नै मैले यति पात्रहरू भेटेको छु कि त्यो पात्रको पीडा पनि मलाई मेरै हो जस्तो लाग्छ। र मसँग एउटा अर्को ड्राफ्ट पनि तयार छ, मेबी फ्युचरमा आउँछ होइन। त्यो हाम्रो समाज यस्तो छ नि, जस्तो यो किताबको प्रसङ्ग निकाल्नु, यो किताब पब्लिस भइसकेपछि मलाई अननोइङली एक दुईजना रिलेटिभ्सले फोन पनि गर्नुभयो। फोन कस्तो थियो भन्दाखेरि म आफै छक्क परेँ। त तिमीले हाम्रो इज्जतको ख्याल गरेनौ किताब लेख्नुभन्दा अगाडि, जस्तो तिमी गरिब थियो होला, मागेर खान्थ्यौ होला, तर हाम्रो त अहिले इज्जत छ नि, हामी त ठाउँमा छौँ नि, हामीलाई त मान्छेले चिन्छन् नि त।
ओहो।
I don't know who they are थियो भने मलाई किन खोजी गर्नु भएन उहाँहरूले? म थिएँ नि त, म पनि थिएँ, त्यो बेलामा पनि थिएँ, म उहाँहरूको सर्कलमा रहेछु, म फ्यामिली मेम्बर रहेछु, म रिलेटिभ रहेछु, त्यतिखेर खोजी हुनु पर्थ्यो नि त। उहाँहरूको इज्जत कसरी गयो मेरो पुस्तकबाट त्यो चाहिँ मैले बुझिनँ। यदि गएको भए I'm sorry. र यस्ता किताबहरू अब हामीले भन्छौँ नि, जो समाजसेवा गर्ने, समाजसेवा गर्ने, समाजसेवा गर्नलाई मलाई लाग्छ पैसाको बोरा लिएर बाँड्न जान सकिने मात्रै समाजसेवा होइन। आफ्नो एक्सपिरियन्स सेयर गरौँ, कसैलाई अगाडि बढ्ने बाटो देखाइदिउँ, केही गरौँ। जस्तो पुस्तकले 5जनामा अघि मैले भने जस्तो इन्सपिरेसन भयो भने पनि त्यो पनि मेरो समाजसेवाको रूपमा मैले लिन्छु। सफलता भनेको सगरमाथा चढेर आउनु मात्रै होइन नि त, सफलताको त एउटा स्टेप हुनसक्छ नि त।
Correct.
यो त मेरो एकदम सफलता, म त धेरै एपेक्स, अब योभन्दा अब स्वास्थ्यले कस्तो साथ दिन्छ दिँदैन, फाइनेन्सियली कस्तो हुन्छ, फ्यामिली कस्तो हुन्छ, ती अनेक बाधा व्यवधानको बावजुद पनि म माथि अब योभन्दा सायद पुग्न सक्छु सक्दैन, यो मेरो सफलताको हाइट हो जस्तो लाग्छ कि मलाई।
त्यही त, जस्तो अब तपाईँले त्यो अनुभव, त्यो पीडाबाट अब तपाईँ आएर आज ब्याङ्किङ सेक्टरमा काम गरिरहनु भएको छ, र अहिले तपाईँ काम गरिरहनु, कार्यरत हुनुहुन्छ नि तपाईँ त?
हजुर हजुर, स्टिल कार्यरत छु, अफिसर छु म, एएमएल सेफ्टी डिपार्टमेन्ट हेर्छु अहिले, कम्प्लायन्स डिपार्टमेन्टमा चाहिँ भर्खर ट्रान्सफर एएमएल सेफ्टी कम्प्लायन्सको पार्ट हो।
हजुर हजुर। ए
ब्याङ्किङ सेक्टर पनि एकदम राम्रो छ। अब म जहाँ काम गर्छु संस्था चाहिँ यति राम्रो छ। अब जस्तो मलाई हाउसिङ लोनहरू दियो, मलाई घरमा बस्ने यति चाहना थियो कि यति चाहना जो मैले पुस्तकमा ल्याएको थिएँ यति अभावमा आएको होइन, हाउसिङ लोनैमा भए पनि ठिकै 20 वर्षमा तिरे पनि म आफ्नो घरमा त बस्न पाएको छु नि।
Of course.
सायद अन्त काहीँ कर्पोरेट काहीँ गर्थेँ भने यति फेसिलिटी पनि हुन्न थियो होला। अब जसको नुन खाएको छु उसलाई त मैले त प्रणाम नै गर्नुपर्छ, मेरो लाइफ नै टर्निङ पोइन्टको एउटा उहाँहरू पनि हुनुहुन्छ। काम मेरो मेहनत आफ्नो ठाउँमा छ, मेरो रोल आफ्नो ठाउँमा छ, बट प्लेटफर्म त उहाँहरूको हो नि त।
त्यो त गजब लाग्यो मलाई।
No, I feel like तपाईँले अघि भन्नुभयो नि सायद तपाईँको लाइफको सक्सेसको हाइट नै यही हो भनेर, त्यो चाहिँ डेफिनेटली होइन होला। यो सायद नेपालमा यति धेरै हिमाल भएको जस्तो होइन, यो एउटा हाइट हो होइन, त्यस पछाडि अझै अर्को आउँछ, त्यो जोड्दै जान्छ, बढ्दै जान्छ है।
नहुन सक्छ सर, नहुन सक्छ, तर मैले अहिले योभन्दा अगाडि त कसैले देखेको छैन, नो वान नोज अर्को नेक्स्ट मिनटमा के हुन्छ भनेर।
अनि हजुर।
सो अहिले मैले यो पुरपुरो निकालेँ, यसको यो कम्प्लिट पार्ट चाहिँ होइन, यसमा मैले यति एक्सपिरियन्स सेयर गर्न बाँकी छ जो भने नि मेरो लगायत अरू पात्रहरूको पनि मसँग सँगसँगै जो बढे हुर्के मेरा साथीहरू, म त्यही फ्यामिली ब्याकग्राउन्डमा आएको हुनाले जस्तो मसँग कुनै बुहारीको कथा छ, कुनै छोरीको कथा छ, कुनै एकदमै दुखी गरिब केटीको कथा छ, कुनै कर्पोरेट सेक्टरको एउटा नारी इम्प्लोइको कथा छ होला। म धेरै भूमिकामा अहिले बसिसकेको छु।
हजुर।
आमाको कथा छ मसित, दुईवटा बालबालिका छन् मेरो बच्चा होइन। सो यो कथाहरू जोड्दाखेरि चाहिँ मलाई लाग्छ एउटा समाजको चित्रण मैले गर्न सक्छु र राज्य निकाय जो हुनुहुन्छ पोलिसी मेकिङ सेक्टरमा बस्नुभएको उहाँहरूको थोरै भए पनि ध्यान आकर्षण हुनसक्छ कि उहाँहरूको त्यो सेक्टरमा पनि लगानी गर्नुपर्छ, यहाँ त्यस्ता पिलरहरूलाई अझै मसला भर्नुपर्छ, सो that उहाँहरू पछाडिको पुस्ता देश हाँक्ने त हुनुहुन्छ नि त।
हजुर।
बालबालिका जो अहिले यस्तो डिप्राइभ सेक्टरमा हुनुहुन्छ उहाँहरूको जीवनस्तर उकास्नलाई राज्यले केही प्रोग्राम ल्याउन सक्छ कि, अथवा त्यस्ता जो आइएनजिओ एनजिओहरू हुनुहुन्छ उहाँहरू अझै सक्रिय रूपमा लाग्नुहुन्छ कि, अझै पार्वतीहरू उत्पादन गर्नुहुन्छ कि होइन, हेरौँ।
हो।
अनि त्यो जस्तो तपाईँ के भन्नुहुन्छ, जस्तो अब जाने जाने बेला हुन लाग्यो है, तपाईँ त एउटा पर्सनालिटी, तपाईँको आफ्नो एउटा भित्री एउटा शक्ति स्ट्रेन्थ निकालेर तपाईँले गरेर जुन किसिमको अगाडि बढ्नुभयो त्यसले तपाईँलाई यहाँसम्म ल्यायो।
हजुर
तपाईँ जस्तो अन्य तपाईँ भन्यो अन्य पार्वतीहरू पनि छन् होइन, तपाईँहरू स्वयं थिए, अरू पनि होलान् होइन, के उहाँहरूको मनभित्र उहाँले कस्तो, उहाँले कुन किसिमले आफूलाई अगाडि सार्नुपर्छ यदि तपाईँ जस्तै उहाँ पनि अब एउटा दुःखको अवस्थाबाट अब सफलताको अवस्थामा जाने हो भने के गर्नु पर्ला, उहाँले कुन किसिमले सोच्नु पर्ला?
हजुर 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 हजुर।
त तपाईँको अनुभव आधारित तपाईँ के सुझाव दिनुहुन्छ?
अब यस्तो गर्नुपर्छ सर, आफूसँग जे छैन छैन, त्यो छैन त अब जस्तो गरिब भएर जन्मिनु त मेरो रहर होइन, बाध्यता थियो होला। म चाहन्थेँ भने म अमेरिकामा जन्मिन्थेँ होला, यहाँहरू अस्ट्रेलियामा जन्मिनुहुन्थ्यो होला। त्यो कसैको पुरपुरो भने नि हाम्रो जन्म भयो, तर जन्म त्यहाँ भयो भनेर त्यहाँ कुचिएर बस्ने होइन। आफूसँग छैन त छैन, अहिले मसित घर छैन त छैन, भोलि हुन सक्ला। मेहनत चाहिँ गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, इच्छा शक्ति मार्न भएन। मेन कुरो चाहिँ सपना देख्नु पनि पर्छ, सपना आफै पुरा चाहिँ हुँदैन कि त्यसलाई साकार बनाउन आफूले कुन बाटो, सानो सानो बाटो हुनसक्छ, ढिला हुनसक्छ। तपाईँ कसैसँग कम्पिटिसन नगर्नुहोस् न, आफैमा मात्र अगाडि सरिरहनुहोस्, घिसिरहनुहोस्, दौडिरहनुहोस्, कहिले उड्नुहोस्, कहिले पछारिनुहोस्, कहिले बजारिनुहोस्, केही छैन। तर त्यो स्पिड जुन छ त्यो चाहिँ नछोड्नुहोस् भन्छु म चाहिँ।
त्यो कति Motivating है।
Thank you so much. हो दा, कस्तो राम्रोसित क्लोजिङ गर्नुभयो, समराइज पनि गर्नुभयो तपाईँको आफ्नै कहानी पनि र तपाईँले त्यो जुन तरिकाको एउटा हौसला एडभाइस दिइराख्नु भएको छ है।
त्यही त।
अब हामी सोको अन्तिममा आइसक्यौँ। Can I have the book?
Sure.
So Purpuro by Parvati Tiwari Acharya, यो चाहिँ तपाईँले अनलाइन अनि अथवा तपाईँलाई नै कन्ट्याक्ट गरेर पनि हामीले पाउन सक्छौँ, बुक स्टोर्सहरूमा पनि छ।
बुक स्टोरहरूमा पनि छ।
Thank you so much तपाईँको यो कहानी तपाईँले हामीलाई सेयर गर्नुभएकोमा। I think there's a lot that we can take away, किनभने यसमा तपाईँको कन्सिस्टेन्सी देख्यो, कन्सिस्टेन्सी, तपाईँको रेजिलियन्स र एउटा यहाँ चाहिँ सबै सानैदेखि नै एउटा पोजिटिभ माइन्डसेट थियो, पोजिटिभ माइन्डसेट र त्यो एउटा मेनिफेस्टेसन पनि हो।
हो नि, हो नि, हो नि, हो नि,
एक दिन म पनि एउटा स्कुल युनिफर्म लाएर त्यो कक्षा कोठामा भयो भने कस्तो हुन्छ भनेर त्यो राम्रो सोच राख्यो भने त्यहाँ पुगिन्छ कि।
हो।
मैले चाहिँ तपाईँको कहानीबाट यो छोटो अन्तर्वार्तामा चाहिँ त्यो पाएँ।
Thank you so much, thank you so much. हजुर,
आशा छ हेरिराख्नु भएको सबैजनाले पनि केही न केही पोजिटिभ एस्पेक्ट लिनुहुन्छ भनेर। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद and we wish you all the best.
All the best. र जाँदा यसो जाँदा चाहिँ लास्ट एक मिनट के भन्न चाहन्छु भनिदिइहाल्नुहोस् त।
हजुर,
जाँदा जाँदा के मेसेज छ भने भनिदिइहाल्नु, हामी जानु पर्छ।
यो पुरपुरो पुस्तकभित्र मैले एउटा समाज, नेपाली समाज जहाँ हामी बसिरहेको छौँ त्यसलाई देखाउन खोजेको छु। त्यसमा चाहिँ यहाँले यो पुरपुरोभित्रको पात्रमा चाहिँ आफ्नो दिदी, बहिनी, आमा जोसुकैलाई मानेर त्यो इमेजिनेसन गरेर पढ्न, बुझ्न, मनन गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ यहाँले व्यवहारमा पनि इम्प्लिमेन्ट गरिदिनु होला प्लिज। त्यो बुक यो फिक्सन कुनै होइन, यो रियालिटीमा आधारित बुक भएको हुनाले यस्तो छ हाम्रो समाज भनेर देखाउनु मेरो कर्तव्य थियो। म यसैबाट नै समाजसेवा गर्न सक्थेँ, सो मैले त्यो देखाइदिएँ। अब यसबाट मेरो इज्जत जान्छ बढ्छ या के हुन्छ त्यो मलाई परवाह छैन, किनभने म आफ्नो, मलाई थाहा छ म सही बाटोमा हिँडिरहेको छु।
thank you so much है, ब्युटिफुल.
धेरै धेरै धन्यवाद यसको लागि, धेरै धेरै धन्यवाद। यस्तो राम्रो कुरा भन्दै धेरै धेरै धन्यवाद।
Right. Well, I hope तपाईँहरू आजको the Fab Show enjoy गर्नुभयो होला। Good Friday and also historic day. आज त अहिले अलिकति बिहानै भइरहेको छ, तर by the end of today सायद तपाईँहरूले हामीलाई हिमालय टेलिभिजनमा राति हेर्नुहुन्छ या युट्युबमा। धेरै कुरा हुँदैछ आजको दिनमा, होइन?
हुँदैछ, हुँदैछ र देशले नयाँ बाटो ल्याउँदैछ, नयाँ प्रधानमन्त्री सहित सबैलाई शुभकामना भन्दै Lex, thank you.
And we will sign off for today and we'll see you tomorrow. All right. Namaste.
नमस्ते हजुर।
बस्नु, एकैछिन बस्नु।
हजुर।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.